नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। सदा झैँ मार्केटको अपडेट लिएर उपस्थित भएँ। आज पनि बजारमा एकदमै ठुलो अङ्कको गिरावट रह्यो। बजार 26.16 अङ्कले घट्यो। आज चाहिँ बजार रिभर्स हुन सक्ने सम्भाव्यता अधिक रहेको सन्दर्भमा मैले हिजो र बिहानको भिडियोमा चाहिँ तपाईँहरूमा पेस गरेको थिएँ, मतलब भिडियोमा अपडेट गराएको थिएँ कि बजार फर्किन सक्ने एउटा केही सम्भावना चाहिँ छ। किन भन्दाखेरि बजारले 3-4 दिनदेखि 50 दिनको मुभिङ एभरेजलाई चाहिँ रेस्पेक्ट गरिरहेको छ र पछिल्लो समय डोजी क्यान्डल फर्मेसन भयो। यद्यपि कन्फर्मेसन चाहिँ छैन, सम्भाव्यता अधिक छ भनेको त्यो सम्भावना चाहिँ टरेर गयो। अर्थात् बजारले माथि जाला भन्दा झन् उल्टो 50 दिनको मुभिङ एभरेज चाहिँ आजबाट ब्रेकडाउन गरेको छ र ब्रेकडाउन हुँदाखेरि आजको दिनमा भोल्युम पनि बढिआएको छ। अर्थात् बजारमा नेगेटिभ सेन्टिमेन्टले नै ग्राह्यता अथवा नेगेटिभ सेन्टिमेन्ट नै हाबी भएको स्थिति देखिन्छ। अबको दिनमा कस्तो स्ट्राटेजी लिने भन्ने सन्दर्भमा चाहिँ आजको भिडियो रहनेछ है त। यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। फेसबुकमा मार्फत हेर्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गरिदिनु होला र युट्युब मार्फत हेर्दै हुनुहुन्छ र नयाँ हुनुहुन्छ भने सब्सक्राइबको लागि अनुरोध त छँदैछ। समरीबाट मार्केट अपडेटलाई अगाडि बढाउन चाहेँ। आज बजार 26.16 अङ्कले घटेको छ। 42वटा कम्पनीको मात्रै मूल्य बढ्यो भने 213वटामा गिरावट छ भने 14वटा कम्पनीको मूल्य परिवर्तन भएन। मूल्य परिवर्तन धेरैवटा कम्पनीको नहुनुले चाहिँ बजारमा लगानीकर्ताहरू इन्डिसिसिभ मुडतर्फ देखिएका छन् भन्ने कुराको इङ्गित गर्छ, सङ्केत गर्छ। गेनर्सको लिस्टमा आज धेरै जसो डिभेन्चरहरू छ, कम्पनीहरू खासै देखिएन है। 2% भन्दा बढी बढ्ने कम्पनी नै खासै पाइएन आज चाहिँ। एउटा ग्रिन डेभलपमेन्ट ब्याङ्क छ जुन 2%ले बढ्यो, त्यो बाहेक अरूको एउटा चाहिँ अभियान छ, त्यो बाहेक अरू सबै 2 भन्दा तल नै छन्। लुजर्समा आज सिओआरबिएल नेगेटिभ सर्किट लगाएको छ, 14.99, लगभग नेगेटिभ सर्किट भनौँ, हिजो पोजिटिभ लागेको थियो क्यारे होइन। आरएलइएफ आज 10%ले घट्यो। एसकेएचइएल अर्थात् सूर्यकुण्ड पनि आज 9%ले घटेको छ। सिटी होटल 9%ले घटेको छ। बिजेएचएल भुजुङ हाइड्रो पावर 8%ले घटेको छ। गिरावटमा एकदमै ठुलो स्ट्रेन्थ देखिन्छ। युएलएससी 8%ले घटेको छ, होटल फरेस्टिन 7%ले, एसकेएचएल 7, पिसिआइएल 6, आरएसएमएल 5%ले घटेको छ। पछिल्लो समय जुन जेन्जी स्टक आइपिओहरू थियो तिनीहरू निकै माथि पुगेको हो। यिनीहरू गिरावट हुँदा बजारलाई पनि एउटा प्रेसर चाहिँ यिनीहरूले दिएको अवस्था देखिन्छ, देख्न सकिन्छ। एसओएचएल 4, एसवाई प्यानल पनि 4%ले घटेर 1500को लाइनमा आइपुगेको छ। हेर्नुहोस् त, मैले 1500 आउन सक्ने सम्भावना बोकेँ है भन्ने कुरा चाहिँ एसवाई प्यानलमा गरेको थिएँ, त्यो आइपुगेको छ। अब चाहिँ अझै पनि बजार थामिएन भने अब यस्ता स्टकको चाहिँ भरोसा हुँदैन है। ल हेर्नुहोस्, आज पनि क्यान्डल पनि पोजिटिभ छैन र भोल्युम सहित डाउन भइरहेको स्थिति छ है। यो लाइनतिर नआउला भन्न चाहिँ सकिन्न, यस्तै ताल हो भने चाहिँ यसको प्यानिक देखिन्छन् यसका लगानीकर्ताहरू। 1520मा आइपुगेको छ। त्यसै गरी एनआइसिसिया 4%ले घटेको छ, एसएबिबिएल 4, एएचएल 3, एनएचपिसी 3, एससिएससी 3, जिसिआइएल 2%ले घटेको छ। त्यसै गरी एकेजिसिएल 2, एसएआइएल 2, एमकेएचएल 2, 2%ले हिमस्टार, एमसिएचएल 2, पिआरआइएन, आइएचएल, आइएलबिएस फरवार्ड लगायतका कम्पनी 2%भन्दा बढीले घटेका छन्। पिपिएल, जेएसएलबिबी, रावा, रिडी, एसएचएलबी, पिपिसिएल, एसपिडिएल होइन लगायतका कम्पनी पनि 2% एबोभले घटे। गिरावट हुनेको सङ्ख्या चाहिँ टन्नै छ। टर्नओभरको आधारमा आज पिसिआइएल होइन, आरएसएमएल, सिओबी, आरबिएल, त्यसै गरी एसओएचएल र कुमारी ब्याङ्क टप टर्नओभरमा छन्। भोल्युमको आधारमा कुमारी, एनएचपिसी, रिडी, पिसिआइएल र एचडिएचपिसी छन् भने ट्रान्जेक्सनको आधारमा पिसिआइएल, एसआइपिडी, एचएफआइएन, एसओएचएल, आरएलइएफ देखिन्छन्। 6 अर्ब 53 करोडभन्दा बढीको टर्नओभर छ। 1,51,354वटा टोटल ट्रान्जेक्सन भएका छन् भने 349वटा स्क्रिप्सहरूको बजारमा कारोबार भएको देख्न सकिन्छ। आजको दिनमा सेक्टर वाइज प्राविधिक विश्लेषण गरेर हेर्छौँ भने अदर सेक्टर बढ्ने क्रममा एउटा राम्रो सपोर्ट रेन्जमा अदर्स आएको छ। अब घट्ने ठाउँ चाहिँ कम छ है, घट्दै घट्दैन भन्न त सकिँदैन, तर पनि निकै नै राम्रो र बलियो सपोर्टमा आएको कारणले गर्दाखेरि रिस्क रिवार्ड रेसियोमा अब रिस्कभन्दा रिवार्ड बेसी भएको ठाउँमा आएको छ। फर इक्जाम्पल अब तपाईँ एचआरएल पनि साइडवेजको लेभलमा छ, अब धेरै घट्ने ठाउँ छैन, 35सम्म भनेको छु। 35 चाहिँ अब सर्ट टर्मको लागि सेटअप बनेर मात्रै जाने हो भने चाहिँ तपाईँले बोलिङ्गरको मिडल ब्यान्ड ब्रेकआउट हुन दिनुपर्छ भने अहिले अकुमुलेसन फेजमा छ। एनआरआइसी पनि अब सानो स्विङ ब्याक भएर मात्रै डाउन होला भन्ने लाग्छ। यता टिटिएल पनि लगभग राम्रो बलियो सपोर्टको लाइनतिर देखिन्छ हैन। भने पछिल्लो समय बढेको झापा एनर्जीहरूमा प्रफिट बुकिङ चल्न सक्छ, बढेको मौकाको सदुपयोग गर्दा उचित हुन्छ कि भन्ने लाग्छ। बढ्दाखेरि भोल्युम छैन, भोलि एकचोटि सेल आउट गर्ने कि। त्यसै गरी लाइफ इन्सुरेन्सको कुरा गरौँ, सपोर्ट रेन्जमा खासै धेरै घट्ने ठाउँ चाहिँ छैन, बिस्तारै एकुमुलेसन गरौँ, इन्भेस्टमेन्टको लागि गरौँ। ऋणको पैसा त अब यति बेला कुनैमा पनि लगानी गर्ने कुरो भएन, आफ्नो इन्भेस्टमेन्ट हो भने बिस्तारै अकुमुलेसन गर्ने फेजमा देखिन्छ। म्युचुअल फन्डको सेल आउट गर्दा हुन्छ भन्ने कुरा हो, यो ट्रेन्ड लाइन टच गरेर तल आउन सक्छ। ट्रेडिङ सेक्टरमा खासै रिकमेन्ड गर्दिनँ म अहिले पनि, जानै पर्यो भने बिबिसी बढी सेभ होला कि ट्रेडको लागि भन्ने लाग्छ है। नन लाइफको पनि लाइफ इन्सुरेन्स जस्तै हो, खासै धेरै घट्ने ठाउँ छैन, अकुमुलेसनमा बस्न सकिन्छ। यति बेला इन्भेस्टमेन्ट गर्ने हो भने फ्युचर बेटर हुनसक्छ, एग्रेसिभ होइन, अकुमुलेसन स्लोली। माइक्रो फाइनेन्स पनि धेरै नै राम्रो र बलियो सपोर्टमा छ, घट्ने ठाउँ कम छ, बढ्ने ठाउँ धेरै छ। त्यस कारणले राम्रो सपोर्टमा आएका, बलियो फन्डामेन्टल भएका, रिपोर्ट राम्रो आएका कम्पनीलाई हामीले हेर्न सक्छौँ भन्ने लाग्छ है। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरमा पनि सपोर्ट रेन्जमा छ, ट्रायङ्गुलर प्याटर्न थियो, आज ब्रेक भएको छ र भोल्युम बढेको छ, अझै थोरै तल आउन सक्ने सम्भाव्यता बढेर गएको छ। एग्रेसिभ बाई मैले पछिल्लो समय नगरेकै बेटर भनेको छु भने 250-60को लाइनमा एचआइडिसिएल र निफ्रालाई लिन मिल्छ भन्ने सुझाव रहन्छ मेरो। फाइनेन्सको कुरा छ, फाइनेन्समा पनि रिपोर्ट खासै उत्साहजनक आउन सकेन, एउटा एमएफआइएलको बाहेक कसैको पनि उत्साहजनक रिपोर्ट छैन। फाइनेन्समा राम्रो आउने हल्ला थियो, खासै त्यस्तो उत्साहजनक लागेन, पर्खिनु उचित हुनसक्छ। ब्याङ्किङ सेक्टरको भने अलिकति केही कम्पनीको भने एकदमै आशा लाग्दो खालको रिपोर्ट देख्छु म, जस्तो नबिल ब्याङ्क भयो, स्ट्यान्डर्ड चार्टको मैले बिर्सेँ है, जस म यसको सर्ट भिडियो पनि बनाउँछु कुनै दिन, यो चाहिँ शुक्रबार शनिबारतिर सबै सेक्टरको रिपोर्ट आएका बनाउला। आत्तिएर किन्नुपर्ने स्थिति छैन, राम्रो रिपोर्ट निसन्देह रूपमा नबिलको, एभरेस्ट ब्याङ्कको, माछापुच्छ्रेको, अनि गएर तपाईँको जहाँसम्म स्ट्यान्डर्ड एसबिआईको पनि राम्रो आएको छ क्यारे, सानिमाको लगायतका राम्रो छ भने रिपोर्ट राम्रो नल्याउनेमा अब तपाईँको एनआइसी एसिया भयो, त्यसपछि गएर हजुरको प्रभु ब्याङ्क लगायतका केहीको चाहिँ अलिकति बिग्रिएको रिपोर्ट छ है, रिपोर्ट राम्रो आएकोतिर फोकस गरौँ होला। डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रो रिपोर्ट आउने कम्पनीहरू छन् केही, त्यतातिर ध्यान दिँदा राम्रो हुन्छ। जस्तो कि तपाईँको रिपोर्ट राम्रो आउनेमा जिबिबिएल, अनि गएर एमडिबी, कामना सेवा, अरूको चाहिँ हेर्नु भएको छैन, म हेरेपछि अपडेट गराइहाल्छु। हाइड्रो पावर सेक्टरको कुरा गरौँ, तलतिर झरी नै रहेको छ, झर्दा झर्दै सकेसम्म नटिपौँ होला। अनि अर्को कुरा पछिल्लो समय राम्रो बढेका, जस्तो तपाईँ इभन बिएनएचसी पनि राम्रो बढेको हो नि त, लगभग 275बाट अझै पनि धेरै माथि छ है। यो टाइपको स्टकहरूमा चाहिँ हजुरले ख्याल गर्नुपर्छ भने राम्रो सपोर्टमा आएका होइन, फन्डामेन्टल राम्रो रहेका कम्पनीहरूलाई चाहिँ हजुरले अकुमुलेसन गर्न सक्नुहुन्छ है। म्यानुफ्याक्चरको कुरा गर्दाखेरि म्यानुफ्याक्चरमा मैले अलर्ट गराएको हजुरलाई, आज फेक ब्रेकआउट भएको रहेछ इन्ट्राडेमा अनि घटिरहेछ। म्यानुफ्याक्चर घट्न सक्ने सम्भाव्यताको जानकारी मैले तपाईँलाई यो लेभलमा देखाइदिइरहेको छु। स्टिल अझै पनि त्यो छ। यो सेक्टरले 11,488बाट तल लाग्यो भने चाहिँ अलिक गुटुङटुङ गिरावट दिन सक्छ, अलर्ट रहनु होला। पछिल्लो समय पाल्पा सिमेन्टले तानेको थियो, मैले भनेको थिएँ, त्यो घटना साथ त्यो सेक्टर पनि राताम्य भएको छ, अझै पर्खिनुहोस्। अब आरएसएमएलले पनि अब बोलिङ्गरको मिडल ब्यान्डबाट तल, भोल्युम सेट डाउन छ, अझै घट्न सक्छ। यो पनि राम्रै गिरावट दिएर 2900 3000 आयो भने त बर्बाद हुन्छ होइन। यसो प्यानल त्यही तरिकाले झऱ्यो भने 1200को लाइन आउन सक्ने देखिन्छ, 1250तिर होइन। त्यसकारण पनि यो सेक्टरमा पनि अझै पर्ख्यौँ है, सिङ्गल क्यान्डल कन्फर्मेसन कुरौँ। होटल सेक्टर पनि अहिले पर्खिनुपर्छ। हिजो बढेको सिटी टिक्न सकेन, मैले एक दिन बढेर हुँदैन टिक्नुपर्छ भन्ने कुरा गरेको थिएँ। हिजो बढाएँ, आज त माथि जानै सकेन, तल तल नै सेलिङ आएको छ। बन्दीपुर, सिटी, केडिएल यिनै हो ट्रेडको लागि हेर्ने अहिलेलाई। ल, सेक्टर वाइज अधिकांशको राम्रो सिचुएसन छैन। साइडवेजमा, बाइजोनमा अथवा सपोर्ट रेन्जमा, रिस्क कम भएको रेन्जमा चाहिँ कुन कुन देखियो त भन्दाखेरि माइक्रो फाइनेन्स, नन लाइफ र लाइफ इन्सुरेन्स सेक्टर र इन्भेस्टमेन्टबाट एकाध कम्पनीहरू चाहिँ राम्रो सपोर्ट रेन्जमा देखिन्छ है। अनि ब्याङ्क र डेभलपमेन्ट ब्याङ्क पनि ठिकै छ लाइन। अनि के छ त बजारमा न्युजहरू पनि हेरौँ। त्यसपछि अर्को पक्ष के हेर्नु पर्यो भने टप 10 ब्रोकरको कारोबारको स्थिति पनि हेरौँ, ताकि हामीलाई निष्कर्षमा पुग्न सजिलो होस्। आज टप 10 ब्रोकरबाट सेलिङ नै प्रेसर बढी हो कि जस्तो लागेछ, हिजो पनि थियो। न्युज हेरौँ है त।
धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि दरखास्त आह्वान भएको छ। कस्तो हुनुपर्छ त अब बन्ने अध्यक्ष? सरकारले नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि दरखास्त आह्वान गरेको छ। तत्कालीन अध्यक्ष सन्तोष नारायण श्रेष्ठको राजीनामापछि नयाँ अध्यक्ष नियुक्तिका लागि सरकारले दरखास्त आह्वान गरेको हो। बोर्डको अध्यक्ष बन्न इच्छुक तथा योग्यता पुगेका नेपाली नागरिकले वैशाख 21 गतेभित्र आवेदन दिन सक्नेछन्। आवेदन अर्थ मन्त्रालयको वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखा सिंहदरबारमा बुझाउनु पर्ने बोर्डको अध्यक्ष नियुक्तिका लागि गठन गरेको सिफारिस समितिले जनाएको छ। समितिका अनुसार आवेदन दिने व्यक्तिले मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्छ भने धितोपत्र बजार व्यवस्थापन, पुँजी बजार विकास, आर्थिक वित्तीय वाणिज्य व्यवस्थापन वा कानुनी क्षेत्रमा कम्तीमा 7 वर्ष काम गरेको हुनुपर्नेछ। आवेदन दिँदा व्यक्तिगत विवरण, नेपाली नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र र पेसागत अनुभव पुष्टि गर्ने प्रमाणित कागजात समावेश गर्नुपर्नेछ। त्यस्तै आवेदन दिने व्यक्ति भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, मानव बेचबिखन, लागु औषधि कारोबार, पुरातात्विक वस्तु तथा संरक्षण, वन्यजन्तु सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा सजाय नपाएको हुनुपर्ने पनि सिफारिस समितिले जनाएको छ। त्यस्तै कालो सूचीमा समावेश भई त्यसको सूचीबाट फुकुवा भएको, 3 वर्ष पुरा नभएको, विदेशी मुलुकमा स्थायी आवासीय अनुमति प्राप्त गरेको, सार्वजनिक निकायको कुनै ठेक्का सम्झौता गरी काम गरिरहेको र मानसिक सन्तुलन ठिक नभएको व्यक्ति अध्यक्षका लागि अयोग्य ठहर हुने पनि समितिले जनाएको छ। फाइनेन्स कम्पनीको रिपोर्ट आएको छ। रिपोर्ट सन्तोषजनक छैन, अघि नै मैले भनिहालेँ। डिस्ट्रिब्युटेड इपिएस पोजिटिभ हुनेमा एउटा मञ्जुश्रीको जम्मा चाहिँ मञ्जुश्रीको राम्रो छ 22.60, तर यसको मूल्य पनि धेरै नै माथि छ। अर्को सकारात्मक एउटा आइसिएफसी छ जसको 1.38 छ भने अर्को एसआइएफसी छ जसको 1.94 छ। यो डिस्ट्रिब्युटेड इपिएस अरू कुनैको पनि सकारात्मक छैन भनेपछि अहिले फाइनेन्समा लाभांश दिने भनेको मलाई लाग्छ मञ्जुश्री मात्रै हुनसक्छ कमिङ इयरमा है। ल, फाइनेन्सको रिपोर्ट त्यति सन्तोषजनक आउन सकेन। त्यसै गरी अब हामी यो रुस र युक्रेन बिचको आक्रमणमा 4 जनाको मृत्यु भयो भनेपछि युद्ध जारी छ, सुखद त्यहाँ पनि रहेन है। त्यसपछि अब हामी ट्रेडरको फ्लोर सिटमा गएर हेर्छौँ भने आज टप 10 ब्रोकरको स्थिति हेरौँ। सेलिङ र बाइङको प्रेसरको सिचुएसन हेर्नुहुन्छ भने 1 2 3 तीनवटाबाट मात्रै बाई प्रेसर छ, बाँकी 7वटाबाट सेलिङ प्रेसर नै अधिक देखिन्छ। भनेपछि छैन एनर्जी बजारमा ब्रोकरहरू, टप 10 ब्रोकरहरू पनि खरिद प्रक्रियामा खासै सक्रिय छैनन् भन्ने कुरा चाहिँ देखिन्छ। अब सेक्टर वाइज भोल्युमको एनालाइसिस घटेको बजारमा गर्नु खासै सान्दर्भिक त हुँदैन, तैपनि हेरौँ है त। अदर्समा एचआरएल भोल्युमसहित ग्रिन हुने एटेम्प गर्नु भनेको फर्किन्छ कि भन्ने आश गर्ने ठाउँ लेभलतिर छ। एनआरआइसी दोस्रोमा भोल्युम आएको छ, प्योरमा तेस्रो छ, भोल्युम बढ्दो क्रममै देखिन्छ। यसले लगभग 966को ब्रेकआउट गर्यो भने एउटा स्विङको अपेक्षा प्योरमा गर्न सकिन्छ है। त्यसै गरी ट्रेडिङ सेक्टरमा एसटिसी, लाइफ इन्सुरेन्स सेक्टरमा एचएलआई छ, त्यसपछि गएर भोल्युम बढी आउने, तर भोल्युम चाहिँ डाउन नै छ कि फेरि 45मा झरेको छ, हेर्नुहोस् त कति सस्तो होइन, अचम्मै छ। त्यसपछि दोस्रोमा एएलआइसिएल छ, आरएनएलआई पनि आज घटेको छ, हिजो बढाएको थियो। एनएलआइसिएल अर्को बढी भोल्युम यिनैमा आएको छ। त्यसपछि हजुरको नन लाइफको कुरा गर्दा एनएलजीको सर्वाधिक भोल्युम छ, बढ्ने एटेम्प गरेको छ, बढी कन्फर्मेसन चाहिँ छैन है, एकदमै यो पनि धेरै नै तल आएको रहेछ। आइजिआई र पिआरएम क्रमशः बढी भोल्युममा अगाडि देखिए। त्यसपछि गएर माइक्रो फाइनेन्समा सिबिबिएल भोल्युम बढी छ, 910को लाइनमा छ। भिएलबिएस डाउन नै भइरहेछ अझै पनि है, भोल्युमसहित नै झरिरहेछ, 724.25मा आइसक्यो। एफएमडिबिएल, समता यिनै हो भोल्युम बढी आएका कम्पनीहरू। समता भोल्युमसहित नै घटेछ, 766मा आएको छ। इन्भेस्टमेन्ट सेक्टरको एचआइडिसिएल डाउन छ, एनआरएन दोस्रोमा भोल्युम आउने है। फाइनेन्सको कुरा गर्नुहुन्छ भने एमएफआइएल भोल्युमसहित डाउन छ, दोस्रोमा एमपिएफएल भोल्युमसहित डाउन नै छ। ब्याङ्किङ सेक्टरमा भोल्युम राम्रो कुमारी ब्याङ्कको आयो तर घटेको छ है, डाउन छ, भोल्युम चाहिँ डाउनलाई राम्रो मान्न सकिन्न। दोस्रोमा प्रभु ब्याङ्क भोल्युम चाहिँ डाउन। त्यसपछि नेप्सेको एज अ होलमा हाइड्रो पावर, त्यसपछि सेकेन्डमा म्यानुफ्याक्चर छ है भोल्युम बढीमा चाहिँ। विकास ब्याङ्कमा सिओआरबिएलको भोल्युम चाहिँ डाउन, जिआरडिबिएल भोल्युम सहित अप हुने एटेम्प गरेको छ र अर्को छ सिन्धु भोल्युम सहित अप हुने एटेम्प गर्नेमा है, सिन्धु पनि भोल्युम सहित अप हुने एटेम्प गरेको देखिन्छ। जेबिबिएल, एलबिबिएल त्यसपछिकाहरू। हाइड्रो पावरको कुरा गरौँ, हाइड्रो पावरमा एनएचपिसी भोल्युम सहित डाउन छ, घटी नै रहेको छ। रिडी, एकेजेसिएल, एचडिएसपिसी, एचएचएल एउटा अप हुने खोजिरहेको हो कि, भोल्युम पनि हेर्नुपर्छ बढ्दो क्रममा, भोल्युमले पनि केही छ, तर भोलि यसमा पनि प्रफिट बुक गर्ने कि जस्तो लाग्यो मलाई चाहिँ, भरोसा छैन यो बेला। म्यानुफ्याक्चरमा पिसिआल भोल्युम सेट डाउन, दोस्रोमा शिवम भोल्युम सेट डाउन 66 आएको छ। यो लेभल ब्रेक भयो भने शिवमले पनि ठुलो गिरावट दिन्छ है, ख्याल गर्नु होला। 660 यसले सस्टेन गर्नु पर्यो। होटल सेक्टरमा एचएफआइएन अर्थात् फरेस्ट इन विथ भोल्युम डाउन छ। दोस्रोमा सिटी होटल भोल्युमसहित घट्यो। हिजो जो जो बढेका थिए पछिल्लो समय तिनैमा गिरावट छ भन्दा फरक परेन है। अब नेप्सेको निष्कर्षमा जाउँ है त। नेप्सेको निष्कर्षमा जाउँ। नेप्सेको निष्कर्षमा जाँदा के देखिन्छ त? अब नेप्सेको निष्कर्ष के रह्यो त भन्दाखेरि एउटा चाहिँ पछिल्लो समय हैन जुन एउटा आशाको ठाउँ थियो, लगभग हजुरको 50 दिनको मुभिङ एभरेजलाई चाहिँ बजारले पछिल्लो समय रेस्पेक्ट गरिरहेको थियो। आज चाहिँ त्यो भत्किएको छ है। र भत्किने क्रममा अर्थात् यो सपोर्ट भत्काइरहँदाखेरि भोल्युम पनि राम्रो अथवा भोल्युम बढी आउनु भनेको चाहिँ सकारात्मक सङ्केत पक्कै पनि होइन। त्यसकारण अहिलेलाई अझै पनि कन्फर्मेसन कुर्नेहरू त लगातार भनिरहेको छु, वेट गर्नुपर्छ होइन, don't catch the falling knife नै हो। अब यो लेभलमा सपोर्ट मानेर बाई गरेकाहरूले पनि अलिक रिस्की स्टक किन्नुभएको थियो भने स्टप लस हिट भएको छ भनेर बुझ्नु पऱ्यो। यद्यपि तपाईँले किनेको इन्डिभिजुअल स्टकको पनि चार्ट हेर्नुहोला, समग्रमा चाहिँ त्यही नै हो। अब बाईको लागि निसन्देह रूपमा पर्खिनुपर्छ। एकदमै बलियो सपोर्ट मानेको मैले ट्रेन्ड लाइन सपोर्ट हो यसको है। ट्रेन्ड लाइन सपोर्टमा ठुलो अपेक्षा छ मलाई, यो लेभलबाट चाहिँ फर्किन्छ कि भन्ने ठुलो आश गरेको छु। यद्यपि त्यो अलिक तल नै छ, त्योभन्दा माथिबाट पनि फर्किन्छ भन्ने ठाउँहरू चाहिँ छन्, तर योभन्दा तल गयो भने चाहिँ अब ट्रेन्ड नै बिग्रिन्छ होइन, आशाको किरणमै बादल लाग्छ। त्यस्तो भयो भने चाहिँ योभन्दा माथिबाट फर्किन्छ कि यहाँसम्म झर्छ। लगभग तपाईँको 2700सम्म आउन सक्ने सिचुएसन लगभग क्रिएट हुँदै गइरहेछ। 2700देखि 2670देखि 2700मा निकै नै बलियो स्ट्रङ सपोर्ट, बलियो निकै नै स्ट्रङ सपोर्ट देख्छु म। बजारले त्योभन्दा माथि नै रिभर्स दिन्छ या त्यही लेभलसम्म आउँछ त्यो हेर्न बाँकी छ। सर्ट टर्मको लागि कमसेकम सिङ्गल क्यान्डल बाई सिग्नल आएपछि जान्छु भन्नुहुन्छ भने सिग्नल छैन अहिलेसम्म है, सिङ्गल क्यान्डल बाई सिग्नल अहिलेसम्म आएको छैन। त्यस कारणले ट्रेड गर्ने साथीहरूले हिजो पनि भनेको छु, आज पनि अझै पनि पर्खिनुपर्ने स्थिति छ। इन्भेस्ट गर्नेहरूले चाहिँ साइडवेजमा बसेको राम्रो फन्डामेन्टल भएको स्टक हेर्न सक्छौँ है। ट्रेडको लागि चाहिँ इन्भाइरोमेन्ट अझै पनि टेक्निकल्ली क्रिएट भएको स्थिति देख्न सकिएन। सिङ्गल क्यान्डल बाई सिग्नल आएर पनि आइसकेपछि मात्रै प्रवेश गर्छु भन्नुहुन्छ भने पनि त्यो पनि सिचुएसन छैन। यो ट्रेन्ड लाइन ब्रेक भएको दिन हामी त्यो देख्न सक्छौँ। अहिलेसम्म सर्ट टर्मको लागि सेटअप नबनेकै निष्कर्षसहित ओझेल पर्छु। बजारले अब के खोजेको हो भन्ने कुरा हजुरले बुझ्नु भएको छ। अलिकति भनौँ न अर्थमन्त्रीप्रति र यो सरकारप्रति पनि अब लगानीकर्ताहरू खासै विश्वस्त नभएको हो कि, अन्यलता अलिकति बढी भएको हो कि, सरकारले के कसरी काम गर्ने भन्ने सन्दर्भमा लगानीकर्ताहरू चाहिँ खासै विश्वस्त हुन नसकेको स्थिति देखिन्छ। यस्तो बेला सरकारले बजारलाई एकदमै प्रत्यक्ष रूपमा सकारात्मक प्रभाव पर्ने चाहिँ केही न केही कदम उठाउन जरुरी छ। पुँजी बजारमा चाहिँ अलिकति अनएक्सपेक्टेड अथवा ठुलो खालको गिरावट हुन्छ भने त्यसले देशको अर्थतन्त्रलाई पनि सङ्केत गरिरहेको हुन्छ, त्यो देशको लागि हितकर हुन सक्दैन। सरकार सफल बन्नको लागि पुँजी बजारले एउटा राम्रो यात्रा दिनुपर्छ, पुँजी बजारले सपोर्ट गर्नुपर्छ। पुँजी बजारले सपोर्ट गर्छ भने सरकारले सपोर्ट गरे पुँजी बजार बढ्ने हो, पुँजी बजार बढ्यो भने सरकारलाई एकदमै सपोर्ट हुन्छ। फेरि ट्याक्सबाट पनि हुन्छ, प्रेस्टिजबाट पनि हुन्छ, साथै त्यसले अर्थतन्त्रको मिरर पनि हो नि त, आखिरमा अर्थतन्त्रको ऐना पनि हो। मल्टिपल एङ्गलबाट सरकारलाई सपोर्ट गर्ने सेक्टर हो पुँजी बजार भनेको है। त्यस कारणले सरकारले यसतर्फ ध्यान दिन पनि जरुरी छ जस्तो लाग्छ। यद्यपि अब हामीले भनेर पनि भएन होइन, बजारले पत्याइरहेको स्थिति देखिएन, आज भोल्युमसहित ब्रेकडाउन भयो है त। हस् त, अब निराश भएर पनि अर्थ छैन, आत्तिएर पनि अर्थ छैन, बढ्दाखेरि मात्तिने घट्दाखेरि आत्तिने गर्नु पनि भएन। हामी चाहिँ सरकारले राम्रो गरिदियोस् भन्ने अपेक्षा राखौँ।
5 वर्षको लागि चुनेर पठाएको सरकार हो, हाम्रो आफ्नो ठाउँबाट सपोर्ट पनि गरौँ, सचेत पनि बनाऊँ हैन। ब्लाइन्डली हिजो पनि बिग्रिएको, हामी ब्लाइन्डली सरकारलाई सपोर्ट गरेर बिग्रेको हो। आज हामी चाहिँ समालोचनात्मक तरिकाले रचनात्मक सल्लाह सुझाव दिनबाट चाहिँ तपाईँ हामी चुक्नु हुँदैन। गल्ती गरेको ठाउँमा चाहिँ खबरदारी गर्न पनि चुक्नु हुँदैन। मैले राम्रै कुरा भन्दाखेरि पनि कतिपय साथीहरूले मलाई व्यक्तिगत रूपमा पनि म्यासेजमा आएर नराम्रो लेखिदिनुहुन्छ। कुनै पनि यो सरकारप्रति मेरो गलत इन्टेन्सन अथवा भनौँ न असहयोगको भावना छँदै छैन। तपाईँहरूले कसरी बुझ्नुहुन्छ त्यो तपाईँको बुझाइ हो होइन। त्यसमा मैले के गर्न सक्छु र के पनि सक्दिनँ। सरकारले राम्रो गर्छ भनेर नै त हामी खुसी भयो नि त। तपाईँले यो सरकार बनिरहँदाखेरिका मेरा भिडियो पनि तपाईँले हेर्नु पर्यो त्यसको लागि त होइन। कसैले पनि एकचोटि दिएको अभिव्यक्तिको आधारमा कन्सेप्ट नबनाइदिनु पनि अनुरोध गर्छु। र सरकारलाई हामीले असहयोग गर्ने भनेकै छैन। सरकारले पुँजी बजारलाई अलिकति गम्भीरतापूर्वक हेरिदिनु पर्ने हो भन्ने त लाग्छ, लाग्नु पर्यो, किनभने हामी यही सेक्टरमा छौँ, यही क्षेत्रबाट भनौँ न काम गरिरहेका छौँ, यही सेक्टरबाट जीविकोपार्जन गरिरहेका छौँ भने आफ्नो सेक्टरको बारेमा चिन्तन राख्नु कुन सा गलत कुरा भएर होइन। त्यस कारणले यो अपेक्षा चाहिँ मैले गरेँ होइन साथीहरूबाट। चित्त बुझ्दैन भने नसुन्ने हो, अनि विचार मन पर्दैन भने त्यसलाई तार्किक हिसाबले खण्डन गर्ने हो। तपाईँ हामी एउटा मानव हो नि त, मानव भनेको सभ्यताको प्रतीक हो। असभ्य ढङ्गले म्यासेन्जरमा कृपया नलेखिदिनु होला है, यति चाहिँ अनुरोध पनि गरेँ। धन्यवाद।